दर्शकबिन, यति बेला हामी मोरङको उर्लाबारी एक लक्ष्मी झारमा आएका छौँ। केही समय अगाडि 14 वर्षकी एकजना बालिका यहीँबाट हराएकी थिइन्, रिना सिवा हराएकी थिइन् र उनी चाहिँ हराएको हामीले भिडियो सामग्री हालेका थियौँ र लगभग 15-16 दिनपछि रिना सिवालाई चाहिँ भेट्न सफल हुनुभएको छ। उहाँको परिवारहरू त्यस्तै गरेर यता नगरपालिका, प्रहरी प्रशासन साथै वाडाबाट पनि सक्दो प्रयास भएको थियो र यति बेला कसरी भेट्नुभयो, के के भएको रहेछ भन्ने विषयमा हामी उहाँसँगै जोडिन चाहन्छौँ। यति बेला रिनाको बाबा, मम्मी अनि हामीसँग जनप्रतिनिधि वडा सदस्य टिका भुजेल म्याम पनि हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ सबैले एकैचोटि तिनजनालाई नै एकै मुष्टमा चाहिँ मैले स्वागत गरेँ है त।
धन्यवाद।
सबैभन्दा यता म चाहिँ हराएकी बालिकाको बुवासँग जोडिन चाहन्छु।
नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
हजुर, मेरो चाहिँ मेरो परिचय चाहिँ मेरो चाहिँ वीरदल शिवा हो होइन।
तपाईँको परिचय। हजुर हजुर हजुर
अब घर त अब लक्ष्मीझार उर्लाबारी एक हो।
हजुर। जसरी हजुरको छोरी चाहिँ हराउनु भएको थियो, हराइसकेपछि हामीले चाहिँ भिडियो सामग्री बनाएर हालेका थियौँ। कति दिनपछि कसरी चाहिँ भेट्न सफल हुनुभयो?
अब नानीलाई चाहिँ हामीले धेरै ठाउँ खोज्यौँ, कहीँ भेटायौँ।
हजुर
यता काँकडभिट्टा पनि गयौँ, यता स्वर्णमती पनि गयौँ, हामी धेरै ठाउँ घुम्यौँ, उदयपुरमा पनि गयौँ, भेटाउन सकेनौँ। उदयपुर त्यो नानी एकातिर बसेको रहेछ, लोकेसन एकापट्टि देखियो, अनि त्यो भेटाउनै सकेनौँ।
हजुर।
अनि पछि पछि अब 20-21 दिन पछाडि हामीले चाहिँ नानीलाई चाहिँ माया मारिसकेको थियौँ, नानी आफै घर फर्किआयो।
ओइ
अनि हामीलाई चाहिँ खुसी लाग्यो त्यस विषयमा।
नानी भनेपछि हजुर। जस्तै उनी हराइसकेपछि तपाईँहरूले कहाँ कहाँ के के पहल गर्नुभयो थोरै बताइदिनुहोस् न।
अब पल त हामीले धेरै ठाउँ खोज्यौँ, भेटायौँ।
हजुर।
अब त्यस्तै नै।
लोकेसनमा चाहिँ एकपल्ट झापाको स्वर्णमती भन्ने ठाउँमा पनि देखायो भन्थ्यो है, त्यो चाहिँ बोर्डर एरिया पर्छ।
हजुर, देखाएको थियौँ। हजुर,
त्यहाँ जाँदाखेरि के भन्नुभयो प्रहरी प्रशासनहरूले?
उहाँहरूले खोजी गर्नुभयो, खोजी चाहिँ तर उसले नाम सिधा लगाएन रहेछ, अर्को अर्को नाम लगायो, त्यो भएर चाहिँ भेटाउन सकेन होला उसलाई चाहिँ,
ए भनेपछि उसलाई भन्नाले चाहिँ ए भनेपछि हजुरको छोरीलाई चाहिँ कुनै एक अपरिचित व्यक्तिले फकाइ फुलाइ गरेर लगेको थियो।
त्यो केटालाई। अनि लगेको हो,
त्यो व्यक्ति कहाँको कस्तो मान्छे रहेछ थाहा पाउनुभयो?
थाहा पायौँ हामी।
कस्तो रहेछ, कहाँको रहेछ?
त्यो मान्छे चाहिँ यता स्वर्णमती नै फुलगाछी भन्ने ठाउँको रहेछ, जुन लोकेसनले देखाएको ठाउँकै रहेछ रहनु चाहिँ।
हजुर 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 हजुर।
त्यहाँ हामी खोज्नु पनि गयौँ, तर त्यो लोकेसनको ट्र्याकले चाहिँ भेटाउनु अलिक गाह्रो, घरै चाहिँ देखाउँदैन रहेछ। त्यतिखेर रात पनि परिगएको थियो, खोज्नु चाहिँ खोज्यौँ, भेटायौँ हामीले। अनि हामी घुरेर आयौँ। अनि त्यस पछाडि हामी फेरि काँकडभिट्टा भन्ने ठाउँ पनि पुग्यौँ।
काँकडभिट्टाबाट चाहिँ तपाईँहरूलाई रातारात फोन आएको थियो भन्थ्यो, कसरी फोन आयो, के भन्यो?
त्यहाँ चाहिँ फोन यहाँ हाम्रो नानीले यही नम्बर यही मिडियाकै उसले गर्दाखेरि त्यस्तै हाम्रो नानी जस्तै 14 वर्षको 12-13 वर्षको नानीहरू छन् भन्थे।
हजुर हजुर
अनि हामी त्यहाँ पनि गयौँ जानु चाहिँ, तर हुनु त भेटायौँ पनि मान्छे।
हजुर
अब हामी डाइरेक्ट गयौँ न, त्यहाँको पुलिसहरूसँग अब सल्लाह लिएर गयौँ जानु चाहिँ, भेटायौँ, भेटाउनु चाहिँ, तर तिनीहरू अर्कै मान्छेहरू रहेछन्, केटाकेटी।
हजुर हजुर। ए भनेपछि त्यो ठाउँमा चाहिँ यस्तो यस्तो एउटा जुन यहाँको हराएको हाम्रो रिना सिवा जत्तिकै उमेरको एउटा बहिनी चाहिँ बसिरहेको छिन् केही दिनदेखि यता, बा त्यो पो तपाईँहरूको छोरी हो कि भनेर काँकडभिट्टाबाट फोन आयो।
हजुर, हामीले त एकदम एकदम छोरी नै भन्यौँ क्या, 12-13 वर्षको मास्क लगाइरहेको छ भन्दाखेरि चाहिँ भन्यौँ छोरी नै भेटायौँ भनेर।
ए हजुर,
हामी चाहिँ जोसुकै सोच्यौँ न छोरी नै भनेर गयौँ, तर हामी रातारात गयौँ, उतै बस्यौँ, उतै खायौँ, भरे फर्किने बेला निराशा भएर फर्क्यौँ, अर्कै परेछ।
रातारात जानुभयो, अर्कै परेछ है।
हजुर
अनि भनेपछि अहिले छोरी भेट्नुभयो।
हजुर,
अनि जस्तै छोरी भेट्दाखेरि आफै घरमा आएकी थिइन्?
आफै आए, आफै।
आफै आई। कस्तो अवस्था थियो उनी आउँदाखेरि चाहिँ?
अब झट्टै देख्दाखेरि चाहिँ हामी चाहिँ त्यतिखेर चर्चमा थियौँ होइन, चर्च गएको थियौँ।
हजुर हजुर
अनि यहाँ ठुलो नानी थिए, ठुलो नानीले फोन गरी मलाई, फोन गर्दाखेरि मैले फोन उठाएँ, मम्मीलाई दिनु कि मम्मीलाई दिनु भनेर आत्तिएँ।
हजुर
अनि म त के भयो कसो भयो मलाई त्यो थाहै भएन।
नानीको अवस्था चाहिँ बताइदिनु।
हुन त नानीले पनि भन्नु नसकेको रहेछ।
हजुर।
अनि भन्ने साथसाथै ऊ पनि कुद्दै आएछ। अनि कुद्दै आएपछि के भयो के भयो भन्दाखेरि आत्तिएर मेरो बहिनी आई भन्दाखेरि चाहिँ हामी नि कुदेर आयौँ। कुदेर आउँदाखेरि नानी त चिन्तितै थियो नि, निराशा थियो नानीको।
बोलीको सवालहरू पनि अलिक अर्कै तरिकाको थियो। 2-3 दिन पछाडि त उसको बोलीहरू राम्ररी खुल्नु सकेको छ, अहिले चाहिँ कन्डिसनमै छ।
ए भने त्यति एक किसिमको त्यो डिप्रेसन भए जस्तो थियो।
त्यस्तै थियो हजुर, त्यस्तै थियो।
ओहो
उसको मानसिकै अर्कै मुड, अलिक चिन्तित, उसलाई उदासपना त्यस्तै
हजुर।
हजुर।
अनि जस्तै बहिनीसँग हजुरहरूले सोध्नुभयो होला नि त, बहिनी चाहिँ यहाँबाट कति बजे निस्की अनि कहाँ गयो अनि उक्त त्यो परपुरुषसँग कसरी भेट भयो भन्ने विषयमा चाहिँ के भनिन् बहिनीले?
त्यतिखेर चाहिँ नानीले खुलाएन, अलिक पछाडि चाहिँ खुलायो। अब हजुर नानीले त्यहाँ लन्डन ब्रिज भन्ने ठाउँमा बोलायो अनि त्यतिकै त्यतिकै लग्यो।
अलिक पछि चाहिँ के भन्नुभयो?
त्यस्तै
लडाइँ फका गरेर लग्यो।
ललाइ फकाइ गरेर उसले आश्वासन, म 50,000 जागिर खान्छु, म तँलाई पढाइदिन्छु, लेखाइदिन्छु, सबै कुरा भन्यो नि उसले, म यस्तो जागिरे हुँ, तँलाई कुनै दुःख हुँदैन भनेर लगेको।
अह के लास्टमा त्यो मान्छेलाई अहिले तपाईँहरूले पक्रेर चाहिँ झापाको उसमा कारागारमा छ, चन्द्रगढीमा छ भन्ने कुरा छ होइन?
हजुर,
के साँच्चीको त्यो मान्छे त्यस्तै रहेछ त?
त्यो मान्छे त्यस्तै हो, त्यो फटानै हो। त्यो हेर्दैखेरि फटानै खालको खालको मात्रै नलागेर त्यो फटानै हो।
हजुर।
एउटा हात पनि अपाङ्ग रहेछ, त्यो चाहिँ अब फटाइ गरेर या के भएर त्यो काटिदिएको जस्तो लाग्छ।
ए चट्टै नै
चट्टै यति यति छैन, एउटा हात छैन, नक्कली हात लगाएर चाहिँ फकाइदिएछ क्या नानीलाई।
एउटा हात अनि ए अनि खुट्टा पनि छैन कसो के भन्नु?
खुट्टा त छ तर अलिक फ्याङट्याङ फ्याङट्याङ हिँड्दो रहेछ।
अह के थरी रहेछ त्यो मान्छे चाहिँ?
राई।
राई। अह
त्यहाँ चाहिँ उसमा आइडीमा मिसल बनेको थियो, तर खास नाम उसको महेश रहेछ, तर धेरै नाम रहेछ त्यसको बोलाउने, उसले आफै राखेको छ धेरै नै नाम।
ए अह अह भनेपछि जुन हामीले त्यो फेसबुकमा देख्न सक्छौँ त्यो मान्छे चाहिँ जुन रियलमा भेटेको मान्छे होइन, त्यो फोटोमा भएको होइन, फेक आइडी रहेछ भनेपछि।
होइन होइन होइन,
जस एकदमै आशा मारिसक्नु भएको थियो तपाईँहरूले, अब भेटिन्छ भेटिँदैन भनेर होइन?
आशा मारिसकेको थियो। अब भन्छ मान्छेले भन्छ, झन् निराशा देखाइदिन्छ, अब छोरी कता बेचियो कि के भयो, जिउँदो भए त यत्रो संसारमा मिडिया लागिरहेको थियो, कसैले न कसैले भन्नुपर्ने छैन होला, बेच्यो होला, त्यस्तै नै भन्थ्यो नि।
त्यो त मिडियामा त केही न केही यदि बहिनीलाई चाहिँ खुलेआम देखेको भए केही न केही पक्कै पनि कसै न कसैले बताउँथ्यो होइन? हामीले धेरैवटा भिडियोहरू बनाएका छौँ, तर बहिनीलाई पछि तपाईँहरूले भेटिसकेपछि भनिएन होला नि त, उसलाई चाहिँ एकदमै मास्क मात्रै लाउनु मात्रै टाउको मात्रै ढाक्न लाउँथ्यो, एकछिन पनि खुल्ला छोड्नु दिँदैन थियो भन्ने कुरा आएको छ। यो के हो? यस्तै भएको गरेको रहेछ।
त्यो वास्तविकै रहेछ।
बहिनीको मुख एकदम एकछिन पनि खोल्नु नदिने रहेछ त्यो मान्छेले।
खोल्नु नदिने, खोल्नु।
त्यही भएको कारणले गर्दा पनि जे होस् मान्छेहरूले थाहा पाएनन्, यो बहिनीलाई चिन्न सकेनन्।
त्यो पनि फेरि एकान्त घर रहेछ क्या, त्यहाँ घरै एक लास्टमा रहेछ, उसैको मात्र अलिक टाढा टाढा रहेछ, त्यो भएर पनि होला सायद।
हजुर। हजुरको छोरी त एकदमै सानो छ, 14 वर्षको होइन? अब
14 पनि
14 13
नाबालिका।
पुगेको छैन नि, 69 सालै त हो,
भनेपछि अहिले त्यो मान्छेलाई पक्राउ गरेर सजाय भोगिरहेछ।
पक्रिरहेको छ त्यसलाई।
के केस हाल्नुभयो हाल्दाखेरि चाहिँ?
हजुर, केस त अब त्यही त अब के भन्छ
के केस हाल्नुभयो?
कर।
करनी, अनि अब छोरी चेली बेचबिखन भन्नेको भन्नु चाहिँ, तर त्यो मिल्दैन के के भन्दै थिए, अब तत्त्व के मिलाएर हालिदिन्छौँ भनेका छन्।
हजुर। जस पछिल्लो समय 17-18 दिनपछि छोरी भेटिएपछि यति बेला आमाको मुहारै अर्कै छ है, रुएर रुएर एकदमै हरिबिजोग भएको थियो।
17-18 दिनमा
उहाँ चाहिँ मम्मी हुनुहुन्छ, हराएकी बहिनीको मम्मी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यता हामीसँग वडा सदस्यज्यू पनि हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ हामी मम्मीतिर जाउँ है त। खुसी हुनुहुन्छ नि दिदी?
खुसी भइरहेको छौँ। पहिले अब धेरै चिन्तित पनि भएका थियौँ, हामीलाई धेरै तडपाए अपराधीको हातमा परेर।
हजुर
अहिले चाहिँ अब त्यो अपराधीको हातबाट ऊ फुत्किएर आउन सफल भइसकेको छ र हामीले भेटी पनि सकेका छौँ। हामी सब अहिले खुसी, हाँसी खुसी नै छौँ। अब जति दुःख पाउनु त पाइहाल्यो, जति पीडा भोगिहाल्यो, तर त्यो अपराधीले गर्दा चाहिँ हो अब छोरी अब एकदम उसको
हजुर।
सकोसलाई
कसैलाई भेटियो भन्दा पनि उसको दिमागै चाहिँ थिएन, लाटिराखेको थियो। उसले बोल्ने पनि कन्डिसनै
पानी आयो है सम्झना।
थिएन बोल्नुको लागि चाहिँ। अनि त्यसको 3 दिन पछाडिदेखि चाहिँ अलिक अलिअलि अलिअलि गर्दै अहिले चाहिँ फ्रेसै हुँदैछ।
भनेपछि हजुरहरूको छोरीलाई चाहिँ जसरी एउटा अपरिचित व्यक्तिले फकाइ फुलाइ गरेर एउटा लोभ एउटा लालच देखाएर चाहिँ त्यसरी होइन हरिबिजोग पारो। अब तपाईँ त झन् कति नजिउँदो छैन होला, भए मारिदियो होला मात्रै भनिरहनुहुन्थ्यो नि त हामीसँग।
त्यो त अनि अब मारेर बा फालिसक्यो बा बेचिसक्यो भन्ने हामीलाई एकदम चिन्ता र तरास थियो। त्यो पनि हुन सकेनछ। त्यो हुन पनि सक्थ्यो होला, तर छिटोभन्दा छिटो नै भेटियो भन्दा पनि अब महिना चाहिँ झन्डै लगभग पुग्यो 22-23 दिन, 23 दिन 23 दिनको दिनमा चाहिँ भेटिएको।
हजुर हजुर।
अनि भेट्यो त्यो त्यहाँसम्म चाहिँ अब उसले जे गरेर राख्यो, उसले अब लुकाएर नदेख्ने हिसाबले राखेको थियो रहेछ।
सर्टकटमा गर्नु।
अनि नानीलाई पनि एकदम।
हामी यता वडा सदस्य म्याडमसँग जोडिन चाहन्छौँ।
हजुर
यो बहिनी खोज्ने क्रममा खोजिरहँदा पनि तपाईँहरूले वडाबाट पनि उत्तिकै साथ सपोर्ट दिनुभएको हो। अनि जुन दिन चाहिँ जो यो अपरिचित व्यक्ति छन् उसलाई चाहिँ रातको समयमा नियन्त्रणमा लिएको भन्ने कुरा छ, त्यतिखेर तपाईँहरू होइन वडाबाट पनि नगरपालिकाबाट पनि त्यस्तै गरेर चाहिँ उर्लाबारी प्रहरी कार्यालयबाट पनि उत्तिकै सक्रिय रूपमा भूमिका निर्वाह गरेर नै समाउन सफल भएको भन्ने कुरा छ। अलिकति प्रश्न दिनुहोस् न।
हुन्छ, ल सबैजना नमस्कार। यो कुरा चाहिँ एकदम सत्य तथ्य हो होइन। हामी वाडाको पहल र नगरपालिका बालबालिकाको पहल र बालबालिका खोज केन्द्रको चाहिँ सर सुमन सर होइन, चन्द्रकला म्याडम र इन्सपेक्टर सर सबैजनाले चाहिँ उहाँलाई चाहिँ पक्रिनलाई सफल भएका छौँ। किनभने हामी उहाँ चाहिँ अब केटीको फोन चाहिँ उहाँले राखेको हुनाले त्यो फोन मार्फत चाहिँ बहिनीलाई बोल्न दिएर हामीले त्यो ट्र्याक पत्ता लगायौँ।
कहाँ कसरी पक्रिनु भयो बताइदिनुहोस्।
तर त्यो ट्र्याक पत्ता लगाउँदाखेरि चाहिँ उसले चाहिँ हामीलाई, उसले त्यो केटीसँगै बोल्न दिँदाखेरि म झुम्कामा छु, इटरीसम्म आइज भनेर उसले भन्यो। तर हामी ट्र्याक लोकेसन गरेर हेर्दाखेरि उसलाई सुरुङ्गामा देखियो। अनि फेरि लास्टमा पनि फोन दिँदाखेरि उसले उतै बतायो इटरीसम्म बेलबारीसम्म आइज भनिरहँदाखेरि पक्का पनि यो केटालाई हामी सुरुङ्गामै भेटेपछि यो पक्कै गाडीमा छौँ भनेर 6 बजी 6:30 7 बजीतिर लगभग हाम्रो इलाका प्रहरीको टिम, नगरपालिकाको टिम र हाम्रो खोज तलास केन्द्र बालबालिका खोज तलास केन्द्रको सुमन सर सबै लागेर हामी गाडीमा यो गाडी अब गाडी चेक गर्नुपर्छ भनेर जाँदाखेरि चाहिँ उहाँलाई पहिल्यै उसमा चाहिँ हामीले भेट्टाउन सफल भयौँ होइन,
छाता ल्याइदिए त नानी, त्यहाँ आमाहरूकोमा होला, हाम्रोमा छातै छैन। आमाहरूको एउटा छाता ल्याइदिए त नानी।
हजुर।
भेट्टाउन सफल भयौँ। र यसमा सबैको सक्रियता भूमिका रहेको छ। नभएदेखि बालिका सायद हामी भेटाउने थिएनौँ होला, त्यो अपराधीलाई चाहिँ भेटाउने थिएनौँ होला। र अहिले हामीले उसलाई चाहिँ एकदम कारबाही चलाइसकेका छौँ। चन्द्रगढी प्रहरी जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी लगाइसकेको थप उसको लागि हालिसकेका छौँ।